हेलो साथीहरू नमस्कार। यो ओप्पो A78 model नम्बरको मोबाइल हो। यसको म हजुरहरूलाई के प्रब्लम भइरहेको छ म हजुरहरूलाई देखाउँछु। यो चाहिँ हामीले यसको स्विच अन गर्दा चलिरहेको छ, यसमा हरेक चिज भइरहेको छ। र यसको जुन हाम्रो यो माथिको यो जुन डिस्प्ले छ, यो डिस्प्ले चाहिँ यसरी निस्केको छ। यो अक्सर धेरै मोबाइलहरूमा चाहिँ यो यस्तो प्रब्लमहरू आइरहेको छ। यो डिस्प्ले चाहिँ यसरी निस्क्यो भने यसलाई कसरी चप्काउन सकिन्छ र यसलाई कसरी फिटिङ गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको लागि हामीले यस्तो हाम्रो यो ग्लु जुन हाम्रो मोबाइलको डिस्प्ले चिप्काउने ग्लु हुन्छ, यो ग्लुलाई लिने। यो ग्लुलाई लिइसकेपछि हामीले यसको जुन हाम्रो मोबाइलको जुन यो डिस्प्ले राख्ने जुन हाम्रो क्रोम हुन्छ, क्रोमको बिटमा चाहिँ हामीले चारैतिर बिस्तारै लगाउनु पर्ने हुन्छ। यसलाई बिस्तारै हामीले डिस्प्लेलाई धेरै जोरले माथि उठाउनु हुँदैन, त्यसको भित्र चाहिँ पत्ता हुन्छ, त्यो च्यात्तिन सक्छ। त्यसैले चाहिँ पहिला हामीले यसको जुन डिस्प्लेको जुन बिटहरू छ, डिस्प्ले चिप्काउने बिटहरू, त्यसलाई चाहिँ सफा गरेर त्यसपछि यसमा चाहिँ ग्लुलाई बिस्तारै गरेर यसमा लगाउँदै जानुपर्ने हुन्छ। म हजुरहरूलाई यसमा ग्लुलाई कसरी हामीले यसमा लगाउने भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो ग्लुलाई लगाउँदै जाने। यसरी चाहिँ हामीले यो ग्लुलाई लगाउँदै लगाउँदै बिस्तारै चिप्काउँदै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी बिस्तारै बिस्तारै यो जुन हाम्रो डिस्प्ले छ, यो डिस्प्लेलाई चाहिँ हामीले माथि जोरले उठाउनु हुँदैन, यसको तल चाहिँ पत्ता लागेको हुन्छ, यो पत्ता च्यात्तिन सक्छ। त्यसैले चाहिँ हामीले हल्का यसको बिट मात्र देखिने गरी हल्का उठाउनु पर्ने हुन्छ। चारैतिरबाट यसरी चाहिँ बिस्तारै ग्लुलाई लगाउँदै जानुपर्ने हुन्छ। म हजुरहरूलाई यसमा ग्लु लगाएर देखाउँदैछु। र यसलाई जुन ग्लु लगाउँदै गएपछि हामीले यसलाई तल राख्नु हुँदैन, यसलाई चाहिँ बिस्तारै हल्का हातले माथि नै उठाएर राखेको हुनुपर्छ। त्यस्तो भएमा चाहिँ हाम्रो यता जुन ठाउँमा ग्लु लगाएको छ त्यो ठाउँमा नभए चिप्किन्छ। त्यसैले चाहिँ हामीले यसलाई चारैतिरबाट हल्का हातले माथि चाहिँ उठाएर राख्नुपर्ने हुन्छ र यसलाई ग्लु पनि लगाउँदै जानुपर्ने हुन्छ। यो हाम्रो ग्लु छुटेपछि यो मोबाइलमा ग्लु लगाएको जुन चिप्काएको हुन्छ, यो चाहिँ छुटेपछि यो मोबाइल चाहिँ पुरै नखोलिकन यस्तै खालि डिस्प्लेलाई मात्रै हामीले यो चिप्काउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको ग्लुलाई लगाउँदै जानुपर्ने हुन्छ। म हजुरहरूलाई यो ग्लु लगाएर देखाउँदैछु। ल हेर्नुहोस्, हाम्रो यो ग्लु हामीले लगाइसक्यौँ र लगाइसकेपछि यसलाई डाइरेक्ट हामीले यस्तै राख्नु हुँदैन र यसलाई हामीले बिस्तारै जुन हाम्रो यसको माथितिर यो जुन हाम्रो क्यामेरा लेन्स हुन्छ त्यहाँतिर चाहिँ मिलाएर बसाउनु पर्ने हुन्छ। र यसै गरी तलपट्टि पनि हामीले यसको बिटहरू चाहिँ आफ्नो फ्रेमभित्र बस्यो बसेन भनेर हेरेपछि बसाएपछि मात्र तब हामीले यसलाई प्रेस गर्नुपर्ने हुन्छ। र यसपछि हामीले यो रबर लगाएर यसलाई 1-2 घन्टाको लागि यस्तै ब्यान्ड गरेर राखिदिने। र यो हाम्रो जुन भोल्युम की पावर की हुन्छ त्यसमा यो रबर पर्नु हुँदैन, यो कीहरूलाई छोडेर हामीले रबर लगाउनु पर्ने हुन्छ। र यो रबर लगाइसकेपछि हामीले यसलाई 1-2 घन्टाको लागि यो रबरलाई चाहिँ निकाल्नु हुँदैन, यो चाहिँ हाम्रो सेट हुन दिनुपर्छ र त्यसपछि मात्र हामीले यसको रबर निकाल्नुपर्छ। र यसरी चाहिँ हामीले घरैमा पनि यसको डिस्प्ले निस्क्यो भनेपछि, ग्लु छ भनेपछि हामीले घरैमा पनि यसलाई चिप्काउन सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।